दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई चाहिँ डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु र आज चाहिँ म तपाईँहरूलाई इन्ट्रेस्टिङ त धेरै नै इन्ट्रेस्टिङ छ आजको भिडियो हैन। शीर्षक हेर्दा पनि तपाईँहरूलाई रोचक लागेकै होला। ढिँडो मस्काउँदा फिजिक्सलाई कसरी प्रयोग गर्ने भनेर मैले यो चाहिँ शीर्षक राखेँ है। अब यसको अर्थ के भने ढिँडो मस्काउन पनि फिजिक्स पढ्न पर्ने भयो भन्ने खालको यो खालको कुरा होला। फेरि कस्तो भने यो एउटा भनाइ छ नि हैन, जस्तो तपाईँको माछा दिनुभन्दा माछा मार्ने तरिका सिकाउनु राम्रो भने चाहिँ मैले ढिँडै पस्काएर ढिँडै बनाएर तपाईँहरूलाई खुवाउन नपाए पनि मतलब चाहिँ ढिँडो मस्काउने तरिका आफूले जाने जति है। म फेरि त्यस्तो जानेको धेरै केही होइन, तर पनि के भने थोरै अलिकति कोही नयाँ साथीहरू ढिँडोदेखि नजिक नहुनुभएका साथीहरू त कोही कोही त मैले सेयर गरेको तरिका जति नजानेको हुन नि सक्नुहुन्छ कि भनेर मैले जाने जतिको कुरा तपाईँहरूलाई सेयर गरेको मात्रै हो। म त्यस्तो ढिँडो विशेषज्ञ चाहिँ होइन हैन। अब ढिँडोको कुराहरू खाने तरिकाहरू ती छुट्टै छुट्टै छन्, त्यतापट्टि म लाग्दिनँ है। अब के रहेछ, म आज तपाईँहरूलाई छोटो मिठो तरिकाले दुई तिन तरिका भन्छु है। सुरुमा चाहिँ अब ढिँडो बनाउनु छ भनेपछि यो मस्काउने तरिकामा फेरि यो बनाउनेको उमाल्नेसम्मको त नजाउँ भनेको थोरै यति भन्छु। पानी किन उमाल्नु पर्छ होइन, यदि नयाँ साथीहरूले फेरि ढिँडो बनाउँदाखेरि सिधै चिसो पानीमा पिठो हाल्नु होला नि फेरि ट्राई गर्नलाई भनेर यतिसम्म सचेत गराएको। पानी किन उमाल्नुपर्छ भन्दाखेरि त्यो संवहन प्रक्रिया हुन्छ। पानीको एउटा चाहिँ कण तातेपछि त्यो उम्लेर माथि माथि गएर सबै कण ताते चाहिँ त्यो सबै भागमा तापक्रम पुगिसकेपछि त्यही तापक्रमका बेला हामीले पिठो राख्ने होइन, त्यो गरिन्छ होइन। त्यसलाई एक नम्बरमा के भने हामीले एक नम्बरमा फिजिक्सको कुरा के बुझ्नु पर्यो भने ताप सम्प्रेषण र वितरण भन्ने छ। तापलाई जति सक्दो धेरै सम्प्रेषण अर्थात् त्यसलाई चाहिँ संवहन बनाए, संवहन प्रक्रियाबाट सम्प्रेषण गराएर जताततै वितरण गराएपछि मात्रै जताततै के हुन्छ, तातो भाग हुन्छ भन्ने यति कुरा हामीले जान्नुपर्ने हुन्छ। यति जान्दा बित्तिकै अब यति जान्नको लागि के गर्नु पर्यो, हामीले पानी उमाल्नुपर्छ भन्ने यसमा आयो है। पानी उमाल्ने पहिला त किन पानी तताउनु पर्छ भन्ने यसरी थाहा दियो। अर्को के दियो त, अनि पिठो चाहिँ के गर्नुपर्छ, पिठो सबै भिज्नुपर्छ हो। यति चाहिँ हामीलाई जानकारी दियो। यो मैले है मस्काउने प्रक्रियामा आएको छैन है, मुख्य त्यो मस्काउने बेलामा प्रयोग भएको सामान्य सुरुवाती कुरा तपाईँहरूलाई मैले यहाँ भन्दैछु है। अब यहाँ चाहिँ पहिला त पानी उमाल्नुपर्छ किनकि ताप जताततै सम्प्रेषण गर्नु छ हैन, ताप चाहिँ जताततै फैलियोस् संवहन प्रक्रियाबाट हैन, त्यो जाओस्। अर्को कुरा फेरि पिठो सबै भिजेकै हुनुपर्छ भन्ने आयो। पिठो सबै भिजेको किन हुनुपर्छ भन्दा त्यो फेरि ताप चाहिँ पास हुने लाइन त चाहियो नि। जस्तो ओभानो पिठोमा तपाईँहरूले एउटा छेउतिर हैन काठको धुलोमा केही बाल्नुहोस् आगो, यहाँ आगो नै बले पनि पल्लो छेउ त ताप्दैन हैन, त्यो पास हुने एउटा मिडियम त चाहियो नि, माध्यम चाहियो नि हैन। त्यसको लागि त के हुनु पर्यो, पानीको चाहिँ त्यो भिजेको के पानीको चाहिँ अन्तर्घोलन भएको हुनु पर्यो हैन। त्यति कुरा चाहिँ त्यो फिजिक्सबाटै यसै पनि आउँछ, स्वतः यति कुरा भयो है। यो पिठो सबै भिजेको हुनुपर्छ भन्दाखेरि के गर्नु पर्यो भन्दा त्यो ओभानो पिठो हुन नदिने, ओभानो हुन नदिने, ओभानो हुन नदिने भयो। अर्को चाहिँ डल्ला हुन नदिने। त्यो डल्ला पनि यो कस्तो भने डल्ला हुँदा बित्तिकै के भयो, त्यहाँ कनेक्सन टुट्छ हो। तपाईँको थोरै थोरै पानी हालेर त्यहाँ धेरै गर्दाखेरि साइड साइडको चाहिँ भिज्ने, बिचको चाहिँ फुक्को भएर बस्छ। अनि त्यो फुक्को हुँदा बित्तिकै त्यो डल्ला पाक्दैन भनिन्छ। पाक्दैन भन्दा मतलब त्यहाँ ताप सम्प्रेषण हुँदैन। त्यो हामीले मिडियमलाई के भयो, ब्लक भयो नि त होइन, मिडियममा अवरोध सिर्जना भयो। ताप सम्प्रेषण गर्ने जुन एउटा माध्यम थियो नि, थ्रु भएर जान्छ नि त होइन, अब यसरी चाहिँ जताततै ताप चाहिँ जाने क्रममा यहाँ पिठो छ हैन, यो पिठो भयो, यता यता छेउछाउ बेसरी गयो, यहाँ पिठो छ, बिचमा त ताप पुगेन। यो कुरा पनि त्यो सँगसँगै डल्ला नहुने गरी सटसट हालेर सबैमा टक्क चाहिँ छिटो भिजाउने रणनीति अपनाइएको हुन्छ पहिलो चरण है। अब भिजाइसकेपछि मस्काउने कुरा दोस्रो चरणमा हामी आउँ है। दोस्रो हो, त्यहाँनिर यान्त्रिक कुराहरू लागू भएका हुन्छन्। यो पनि फिजिक्ससँगै सम्बन्धित कुरा हो, तर मैले आज विशेष जोड दिने भनेको त्यो दोस्रो पक्षमा है, कसरी मस्काउने भन्ने कुरामा है। दुई नम्बरमा चाहिँ के भयो, उत्तोलकीय ज्ञानको प्रयोग है, उत्तोलक ज्ञानको प्रयोग। यो भन्दा बित्तिकै उत्तोलक के हुन्छ, एउटा फर्स्ट क्लासको हुन्छ है, तपाईँहरू पढिराख्नु भएको होइन, अर्को चाहिँ सेकेन्ड क्लास होला, अर्को थर्ड क्लास होला होइन। यो तिनवटा चाहिँ वर्गमा बाँडिएको छ उत्तोलकलाई है। अब यहाँनिर के भइराखेको हुन्छ भने हामीले यो मस्काउँदाखेरि तपाईँहरूलाई मैले यहाँ ढिँडै नमस्काए पनि अब यहाँ चाहिँ तपाईँहरूलाई थोरै स्याम्पल गरेँ। यहाँ हेर्नुहोस् हात होइन, जस्तो मेरो हात यो पोजिसनमा रहनु अनि यो पोजिसनमा रहनु, कसैले चाहिँ यसो गरेर यसो गरेर यसरी पनि मस्काउनुहुन्छ, यसरी तल फ्रिक्सन भइराखेको हुन्छ यो भागमा होइन, एक हिसाबले यहाँ तल ढिँडो छ, यसरी तान्नु पऱ्यो, यसरी आफूतिर तान्नु पऱ्यो, घर्षण भएको हुन्छ। अनि तिनीहरूको चाहिँ आपसी आकर्षण हुन्छ नि होइन, एडेसिभ र कोहेसिभ फोर्स दुइटै लागेको हुन्छ। त्यो पिठो, भिजेको पिठो जो पाकेको कोदाको होला फापरको होला ढिँडो होइन, तिनीहरूको आपसमा त्यो कोहेसिभ एडेसिभ फोर्सले त्यसलाई जाम बनाउन खोजिरहेको हुन्छ। त्यसलाई छिचोलेर यस्तो गरेर सट्ट तान्नुपर्ने हुन्छ। सट्ट तान्दाखेरि यो चाहिँ के हुन्छ, बाधा यहाँ लोड हुन्छ है, लोड हुन्छ। यसरी यसरी तान्दाखेरि एकछिन मस्काउँदा लो हात गल्यो हात गल्यो भन्ने हुन्छ। जबकि एकजना बुढी आमा जो चाहिँ बिरामी पनि हुनुहुन्छ, बल्ल बल्ल उठेको आमाले पनि सजिलै मस्काउनुहुन्छ ढिँडो है। तर फेरि एकजना जवान छोरा हुन्छ होइन, जवान छोरी हुन्छ या छोरी बुहारीहरू, तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ मस्काउँदाखेरि एकैछिनमा हात गल्यो म त सकिनँ भनेर पनिम चाहिँ यो यस्तो टाइपको हुन्छ दाबिलो, कोही काठ बाँसको पनि प्रयोग गरिन्छ, कतै कतै चाहिँ यो फलामकै चाहिँ यो हाम्रो स्थानीय प्रविधिको उपज हो यो। अब यसलाई चाहिँ यो कुनै किनेको होइन, पुरानो फलाम हो। अब यसलाई यसरी प्रयोग गर्ने त्यो किन हुन्छ भन्दाखेरि त्यहाँ टेक्निक हुन्छ, तरिका हुन्छ होइन। त्यो जुक्तिमा के लागेको हुन्छ, फिजिक्स प्रयोग भएको हुन्छ। जस्तो अब मैले यहाँ देखाउँदाखेरि हात गल्ने कारण मैले यसरी मस्काएँ भने एकैछिनमा मलाई धेरै हात गल्छ, किनकि मैले यता पनि फोर्स लगाउनु पऱ्यो। यसलाई मानौँ फर्स्ट क्लास लिभर माने भन्यो भने मैले यताबाट बल लगाउनु पर्छ। यसरी गर्दाखेरि यसलाई सपोज गर्ने कन्डिसनमा अब होइन, यसलाई थर्ड क्लास लिभर पनि मान्न सकियो है, किनकि यहाँ मैले बल लगाएँ, यसलाई फलक्रम मान्यो भने पनि यो फलक्रम र यसको चाहिँ अन्तर छ नि, यो दूरी छोटो भयो। अब अलि जानेको एकदम अनुभवीहरूले के गरिदिनुहुन्छ, बुढी औँला यहाँ राखिदिनुहुन्छ ल, अब तान्नुहोस् त कति सजिलो, थकाइ लाग्दैन, सुई सुई अलिकति त बानी पर्नुपर्छ, तर तुलनात्मक रूपमा अघिल्लोभन्दा यो धेरै सजिलो भएर आउँछ है। यसरी यसरी चाहिँ मस्काउँदाखेरि सजिलो हुन्छ। यही एकछिन यसो गरियो भने के हुन्छ, बढी भार पर्छ होइन। त्यही भएर हामीले यसलाई फर्स्ट क्लास लिभर माने पनि हाम्रो चाहिँ फलक्रम र यताको हिसाबले यसलाई हामीले चाहिँ अहिले प्रयत्नलाई मान्ने भने यो दूरी लामो भयो, त्यो गर्दाखेरि हामीलाई सजिलो भयो। यसलाई थर्ड क्लास माने पनि आखिर यसो गर्दा के भयो, सजिलो भयो। हाम्रो यो त बुझाइ मात्रै हो, जे होस् हाम्रो यहाँको यो के भयो डिस्टेन्स यति मात्रै गर्दा कम हुन्थ्यो, यति थप्दाखेरि के भयो, बढी भयो नि त, यति एड भयो नि डिस्टेन्स है। यो यस्तो फिजिक्स उहाँहरूले first class second class lever प्रयोग गर्नुभएको हुन्छ कि हुन्न थाहा छैन, तर अब बिरामी भएर एकदमै उठ्न पनि गर्दै उठेको एउटा चाहिँ एकदम वृद्धावस्थाको आमाले चाहिँ सजिलै मस्काउन सक्ने सम्भावना रहन्छ। र फेरि अब ती अलिकति एकदम जवान युवा युवतीहरूलाई फेरि त्यही मस्काउन किन गाह्रो हुन्छ भन्दा यही टेक्निक है।
उहाँहरूले के गरिदिनुहुन्छ, यसरी लेन्थ बढाइदिनुहुन्छ है। यो तरिका यसरी फिजिक्स। अब फिजिक्स त के छ भने यो जहाँ तहीँ प्रयोग भएको हुन्छ। अब फिजिक्स भन्दा बित्तिकै छुट्टै यो साइन्टिस्टले, यो चाहिँ नासा सासा नास्ट होइन, यस्ता यस्ती संस्थाकाले मात्रै, रिसर्चरले मात्रै भन्ने त्यस्तो खालको कतिपयलाई त्यस्तो पनि छ। त्यो होइन, त्यो भने त सेकेन्ड्री कुरा हो। मुख्य कुरा भनेको हाम्रो व्यवहार हो। हामीले ढिँडो मस्काउँदा के गर्छौँ, घाँस काट्दा के गर्छौँ, हामीले कुनै गलबाट ढुङ्गा उठाउँदा के गर्छौँ, ती कुराहरूलाई, ती व्यवहारलाई बुझ्नलाई दोस्रो पक्ष भएर मूल त फिजिक्स, फिजिसिस्ट मूल होइन नि, होइन, कहिले पनि व्यवहार मूल हुन्छ। पहिला मानव समुदाय पहिलो हो र समुदायको व्यवहार पहिलो हो नि। अनि त्यसलाई बुझ्नका लागि समाजलाई आवश्यक भयो कि यो ज्ञान अर्को ठाउँमा ट्रान्सफर गर्ने कसरी त भन्दाखेरि त्यसभित्र लुकेका जुक्तिहरू के हुन् भनेपछि त्यसलाई अध्ययन गर्ने अनि पुस्तक मार्फत धेरै मान्छेमा त्यो ज्ञान सम्प्रेषण गर्ने हो है। मूल रूपमा त व्यवहारिक रूपमा जसले गर्छ त्यही नै हो है। र त्यसले गर्दाखेरि पहिला हामीले फिजिक्स भनेपछि हाम्रो ग्रामीण क्षेत्रको होइन होला होइन, गृहिणीहरू ढिँडो पकाउँदा पनि के फिजिक्स हुन्छ होला र गृहिणीहरू भनेर अर्कै तरिकाले बुझ्ने, अनि त्यो होइन। मुख्य फिजिक्स प्रयोग गर्ने भनेकै यो ग्रामीण क्षेत्रमा, अर्थात् जहाँ ग्रामीण सहरिया क्षेत्र या जहाँ परिवारमा, घरमा, समाजमा जो हामी काम गर्छौँ त मानव जीवनमा उत्पादन गर्नका लागि, कृषि उत्पादन गर्नलाई चाहिएला होइन, केही पनि काम गर्नका लागि होइन, कुनै लोड उठाउनलाई चाहिएला, त्यही नै हो नि मुख्य फिजिक्स हामीलाई चाहिने भनेको त्यही नै हो जीवनयापनलाई। अब त्यसलाई बुझ्नलाई मात्रै होइन, छुट्टै एउटा चाहिँ समुदाय जो पढ्छ पढाउँछ होइन, त्यो वर्गले मूल रूप त त्यही हो, त्यही कुरा बुझ्न बल्ल दोस्रो पक्षमा आएको हो। अब हामीले त्यसरी बुझिदियौँ भन्दा अब पढ्ने पढाउनेको अन्तिम फल कहाँ हुन्छ त भन्दा फिल्डमा हुन्छ होइन। तर फिल्डसँग मिलेन भने किताब यति बाक्लो लेखेर त्यो त हुन्न, इन्साइक्लोपिडियामा यस्तो लेखेको छ भनेर त भएन। फिल्डमा मिले छैन भने इन्साइक्लोपिडिया त फेर्नु पर्यो, इन्साइक्लोपिडिया त सेकेन्ड्री भयो नि। त्यो त के भयो भने त्यो त्यत्तिकै हुन्छ नि, जस्तो एउटा रुख भयो त्यसमा केही ऐजेरूहरू टाँसिने वा जस्तो त्यसमा आधारित हुने के होइन, एउटा जग छ त्यसमा आधारित कुराहरू मात्रै हुन् हाम्रा पठन पाठनका कुराहरू है। त्यही भएर शास्त्र अनुसार होइन, व्यवहार अनुसार शास्त्र होइन। र कहिलेकाहीँ के हुन्छ भने व्यवहारको बुझाइ गलत हुन्छ, त्यति बेला शास्त्रमा पनि व्यवहार अनुसारै बनेको हो त्यो शास्त्र त। त्यो यदि सही तरिकाले बनेको रहेछ भने त्यो शास्त्रले हामीलाई के गर्छ, व्यवहारलाई पनि करेक्सन गराउँछ है। तर फेरि व्यवहारसँग फरक छ भने त्यो शास्त्र चाहे जतिसुकै हजार मान्छेले बसेर बनाए पनि होइन, अनि जतिसुकै ठुल्ठुला युनिभर्सिटीले बनाए पनि, जतिसुकै बाक्लो चिप्लो पेपरमा छापे पनि, जस्तोसुकै अत्याधुनिक अफसेट प्रेसले छापे पनि, जस्तोसुकै भाषामा छापे पनि, ती कुराहरू के हुन्छन्, जहिले पनि व्यवहारमा गएर जाँच गर्नुपर्ने हुन्छन्। यो कुरा फेरि के हुन्छ, ग्रामीण क्षेत्रमा, हाम्रो व्यवहारिक क्षेत्रमा हामीले त्यो सोच्नुपर्छ है। यो त यस्तो हो नि, फिजिक्सका जुन कुराहरू पढ्छन् पढाउँछन् ती कुराहरू सेकेन्ड्री हुन्। पहिलो त हामीले गर्ने व्यवहार, हामीले बुझ्ने, हाम्रो ज्ञानेन्द्रियले प्रत्यक्ष के देख्छ के भोग्छ त्यसको वास्तविक स्वभाव के हो त्यो नै मुख्य रहेछ भनेर त्यो धारणा बनाउने हामीले गरौँ। यो थोरै मैले यति कुरा यहाँ थपेँ, किनकि यो धारणा मैले कतिपय ठाउँमा भेट्छु कि फिजिक्स भनेपछि भयो होइन, बुझ्न गाह्रो छ फिजिक्स, तर मुख्य होइन नि होइन। मुख्य कुरा भनेको त हामी के गर्छौँ, त्यो पहिलो कुरा हो। मैले यति कुरा राखेँ। जस ढिँडो मस्काउँदाखेरि पहिला ताप सम्प्रेषण वितरणका कुराहरू छुट्टै भए, ढिँडो मस्काउँदा चाहिँ खास गरी फर्स्ट क्लास या सेकेन्ड क्लास लिभर चाहिँ हामीले का रूपमा यसलाई चाहिँ एउटा संयन्त्रको रूपमा हामीले लिएर यो के गर्नुपर्ने रहेछ, यो टाढा राख्यो भने चाहिँ हामीलाई सजिलो हुने रहेछ हो। यसरी अब यसो गर्दा कति गाह्रो हुन्छ आफै विचार गर्नु। यता यो मानव फिक्स छ, यता तान्नु छ, ए यता अब यसो गऱ्यो भने त कति तान्न सजिलो भयो होइन।
त हो नि, हैन? सिम्पल छ। यो ट्रिकमा अलिक बानी चाहिँ पार्नु पर्यो है, यसरी गर्नु होला। मैले आज यहाँहरूलाई यति नै राख्दै आजको यो भिडियो चाहिँ हैन, आजको डोमेस्टिक फिजिक्स यो लोकल क्लास यहीँ चाहिँ अन्त्य गर्छु। अब यहाँ चाहिँ मैले खालि त्यस्तो भव्य भव्य स्ट्यान्डर्ड विश्वव्यापी कुरा भन्दा पनि यसै फिजिक्स च्यानलको नामै त डोमेस्टिक फिजिक्स छ हैन, त्यही घर गाउँले कुराहरू जति सक्दो र कहिलेकाहीँ यताउति जोडिन गयो भने केही कुराहरू पनि कहिलेकाहीँ राख्दै आएको छु। अब तपाईँहरूलाई के कस्तो लाग्छ हैन, यो अलिकति भिन्न स्वादको छ भन्ने लाग्यो भने कृपया सब्सक्राइब गर्न र बेल आइकन थिच्न नबिर्सनु होला। मैले अब क्रमशः भिडियोहरू राख्दै आएको छु, पुरानो भिडियोहरू पनि के कति उपयोगी छन् हेर्नुहोला। र अझ विशेष गरी बरु सब्सक्राइब नगर्नु होला केही छैन, कमेन्ट चाहिँ कृपया गरिदिनु होला। आजको यो कक्षाबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।